आफू स्वार्थ केन्द्रित भएर भ्रष्टाचार गर्नका लागि, जनताको पैसालाई दुरुपयोग गर्नका लागि, मैले घर बनाउनका लागि, मैले महल बनाउनका लागि मैले तपाईहरुलाई भोट माग्न आएको होइन। मैले जनताको काम गर्ने, जनताको सुख दुःखमा साथ दिने, जनतालाई अप्ठ्यारो पर्दाखेरि काँध थाप्ने, जनतालाई बिरामी हुँदाखेरि म बिरामी भएको मलाई फिलिङ्स हुने, मैले आत्मैबाट मेरा जनता, यो खुङ्गावासी जनताहरूलाई अप्ठ्यारो पर्दाखेरि काँध थापेर भोलिका दिनमा जस्तो सुकै समस्या परे पनि मैले समाधान गर्न प्रयत्न गर्ने। कति समस्याहरू समाधान हुन्छन्, कति समस्याहरू प्रयत्न गर्न सकिन्छ। दुईटा कुराले हामीले निर्धारण गर्न सकिन्छ। जनताहरू काम गर्ने भनेको एउटा समाजको काम हो, एउटा व्यक्तिगत काम हो। राजनीति भनेको सामाजिक कुरा हो, सबैभन्दा ठुलो कुरा समाजको लागि गर्ने काम हो। त्यसपछि कोही जनतालाई, कोही गरिब असहायहरूलाई, कसैलाई कुनै ढंगले राजनीतिक ढंगले नीति निर्माण गरेर, प्रदेशमा नीति निर्माण गरेर यहाँको तहको जनतालाई केही न केही सेवा गर्ने अवसर मलाई दिनुहुन्छ, मलाई आशा छ। यहाँ उभिएर बोल्दाखेरि म र तपाईँमा अनुहार केही फरक छैन। म यहाँ धेरै पटक 52-53 सालका सालमा यहाँ नेपाल विद्यार्थी सङ्घको कार्यक्रम हुने बेलामा धेरै पटक यो ठाउँमा आएको छु। उहाँ पदम दाई, नर्जङ दाई, हाम्रो रुद्र सरहरूसँग, पूर्ण दाईहरूसँग सँगसँगै हिँडेर यहाँ हामी नेवी सङ्घको कार्यक्रम गर्थ्यौँ। म सिलगुमबाट 52, 49, 50 सालतिर यहाँ नाच्नको लागि आउँथेँ। नेपाली काङ्ग्रेसको कार्यक्रम हुन्थ्यो, म नेवी सङ्घबाट यहाँ नाच्नको लागि आउँथेँ। माविको म अध्यक्ष भएँ बङ्गादवानमा, त्यसपछि सोभी सभापति भएँ। म निरन्तर जीवनभरि सङ्घर्ष गरेको छु। म धेरै बरु भोकै बसेको छु, तर धेरै पटक भोकै बस्दाखेरि पनि राजाको विरुद्धमा, यो सामन्तको नायकको विरुद्धमा आन्दोलन गर्नुपर्छ, नेपालमा गणतन्त्र आउनुपर्छ भनेर रत्नपारका चोकहरूमा पुलिसका दण्डहरूसँग लड्दै भिड्दै जनताको अधिकारका लागि लड्ने, सधैँभरि बरु भोकै बस्दाखेरि पनि म जनताको पक्षमा लड्ने कसम खाएर अगाडि बढेको। मलाई कुञ्चित कुनै कुराको लोभ मोह छैन। आजको दिनमा म बरु चप्पल लाएर हिँड्छु, तर जनताको सेवा गर्न छोड्दिनँ। राजनीति भनेको जनताको सेवा गर्ने हो। जनताको सेवा गर्ने नगर्नेले ठुल्ठुला हेलिकप्टर चढ्ने, ठुल्ठुला महल बनाउनका लागि राजनीति होइन। राजनीति भनेको जनतालाई मर्का पर्दाखेरि, जनतालाई पिर पर्दाखेरि, जनतालाई अप्ठ्यारो पर्दाखेरि काँध थाप्ने हो राजनीति भनेको। त्यो नेतृत्व तपाईँहरूको लागि म गर्न तयार छु। आजको दिनमा यो खुङ्गावासीका लागि म सधैँभरि तयार छु। अघि भन्नुभयो तमान खोलाको गाउँपालिकाको अध्यक्ष जोगलालजीले भन्नुभयो यो ठाउँमा खानेपानीको समस्या छ। खानेपानीको समस्या सिंहदरबारले देखिरहेको छैन। यहाँबाट तपाईँहरूले होसियार हटेरामा भोट हालेर पठाउनु भयो। पहिला पहिला दुई पटक प्रचण्ड बहुमतसित गिलास चिन्हलाई भोट हालेर पनि पठाइयो। कहाँ गए गए थाहै छैन। हामी सधैँ नेता भाडामा लिएर बनाउने, हामीले त्यही बानी लागेको। उताबाट आयो भने एकदम हेर्दा बित्तिकै त्यो के के न फुल बुत्ता भरेको, त्यो के के न ओहो यो भन्दा यो धेरै राम्रो रहेछ, यसलाई चुनाव जिताउनु पर्छ भनेर हामी हौसिएर गएर जुन चिन्ह लिएर उता के अरे बागलुङको डाँडाबरीबाट जुन चिन्ह लिएर आए पनि त्यसैलाई भोट हाल्ने प्रचलनले हामी सधैँ तल पर्यौँ। हामी सधैँ त्यही अवस्थामा आयौँ। हामीले हेर्नुहोस्, मालपत्र नापीमा जाँदाखेरि हाम्रा दाईहरूको, हाम्रा बाउहरूको आधा जिन्दगी हिँडेर बाटोमा गयो। नागरिकता बनाउन जाँदाखेरि हाम्रा छोराछोरीहरूको आधा जिन्दगी नागरिकता बनाउँदाखेरि बाटो हिँड्दाखेरि गयो। आज धन्य बाटो आइपुगेको छ। हाम्रा जीवन सधैँभरि प्रहरी चौकीमा न्याय लाउँदा, अदालतमा न्याय माग्दाखेरि हाम्रा जिन्दगीहरू आधा जुनी के भन्छ बागलुङतिर गयो। अब हामीलाई यही टेरिटोरीमा, यही क्षेत्रफलभित्रमा, निसी भुजी तमान धोरपाटन क्षेत्रभित्रमा हामीलाई सदरमुकाम चाहिएको छ, हामीलाई केन्द्र चाहिएको छ। कहिले हुन्छ थाहा छैन, हामी निरन्तर पहल गर्छौँ। अहिले बनाउँछु भन्न आएको होइन। तपाईँहरूका कोही कोही नेताहरू आउलान्, भर्खरै सदरमुकाम बनाइदिन्छु, भर्खरै यहाँ पक्की बाटो ल्याउँछु, भर्खरै स्कुलको दुईटा भवन बनाउँछु, सबै भन्न आउँछन्। मैले केही भन्न आएको होइन। काम गर्ने हो, धेरै भनेर केही काम छैन, काम गर्ने हो। यहाँ पुल कसले बनायो नाम सोध्नुहोस्। बुर्तिबाङदेखि हुन्द्रेफेरीदेखि अब यहाँसम्म आउने बाटोदेखि पुल कसले बनायो नाम सोध्नुहोस्। हामीसँग ओसी छ, हामीले पेश गरेका निवेदनहरू छ, जनतालाई हामी देखाउन तयार छौँ। तर हामीले पहल गरेर, हाम्रो पार्टी सरकार हुँदाखेरि हामीले पहल गरेर आएको। म फेरि पनि पहल गर्न तयार छु। आज जोसुकै पार्टीको उम्मेद्वार भए पनि मैले गाली गर्दैन। यहाँ गिलास चिन्ह लिएर लड्नु भएको छ, अरू चिन्ह लिएर लड्नु भएको छ, मेरो केही भन्नु छैन। उहाँहरू मसँग आएको प्रतिस्पर्धी खेलाडी हो। रेफ्री भनेको जनता हो। निर्णय अब रेफ्रीले गर्ने हो। अब कुन चाहिँ खेलाडीले भोलि राम्रोसँग खेल्न सक्छ, जनताको समस्या कुन चाहिँ खेलाडीले राम्रोसँग सम्बोधन गरेर प्रदेशमा एउटा सानो सानो पोका छ, त्यो बजेटको पोका छ, त्यो बजेटको पोकालाई जनताको सेवाको लागि थोरै भए पनि बाटोमा पैसा, थोरै भए पनि बिजुलीमा पैसा, थोरै भए पनि खानेपानीमा पैसा, केही न केही योजना कसले उहाँ त्यो पोका फुकाएर जनताको घर दैलोमा लिन सक्छ। त्यो ताकत राख्ने नेतालाई छान्नुहोस्, मर्यो ताकत छैन भने मलाई नछान्नुहोस्। त्यो पनि म तपाईहरुलाई आग्रह गर्छु। मैले छान्छु, मैले छान्न सक्छु भने मलाई तपाईहरुले छान्नु होला। र मैले निरन्तर अगाडि गरेका कामहरू, म वडा सदस्यको हैसियतभन्दा सानो मान्छे हुँदाखेरि पनि संवैधानिक ढङ्गले, नीतिगत ढङ्गले हेर्ने भने म वडा सदस्यभन्दा सानो मान्छे हुँदाखेरि पनि पुल पुलेसा गरिबका छोराछोरीलाई, थुप्रै दलितका छोराछोरीलाई काठमाडौँमा पढाउनेदेखि थुप्रै कामहरू यो ठाउँको जनताको लागि मैले काम गरेको छु। त्यही काम गरेको कारणले आज फेरि मलाई पार्टीले उम्मेद्वार बनाएर पठाएको छ। म तपाईहरुकोमा आज तपाईहरुको गोठालो गर्नका लागि आएको, तपाईहरुको सेवा गर्नका लागि भोट माग्न आएको। आज तपाईहरु दिने ठाउँमा हुनुहुन्छ, म माग्ने ठाउँमा छु। मलाई जिताएर गइसकेपछि म दिने ठाउँमा हुन्छु, तपाईहरु माग्ने होइन, तपाईहरु सेवा लिने ठाउँमा हुनुहुन्छ। माग्ने शब्द होइन, सेवा लिने ठाउँमा तपाईहरुले जनतालाई मैले सेवा गर्ने कसम खान्छु, सेवा लिने ठाउँमा तपाईहरुलाई राख्छु। यिनै कुरा राख्दै यहाँको खानेपानीको समस्या हाम्रो प्रमुख विषयवस्तु हुनेछ।